नमस्ते, म आज यहाँहरूसँग हाम्रो फोर्थ नेसनल ब्याङ्किङ डिस्कोर्समा एआई पार्टनरको रूपमा हामीसँग चाहिँ पार्टनरसिप एसोसिएट हुनुभएका स्प्रिङ बेस.एआई, स्प्रिङ बेस एआईले कसरी काम गर्दो रहेछ र यसको स्पेसियालिटी के हो भन्ने पार्टमा चाहिँ एआईसँग नै म कन्भर्सेसन गर्दैछु। आउनुहोस्, हाम्रो एआईसँगको कन्भर्सेसन हेरौँ। म यहाँ स्टार्ट गर्दैछु, हेरौँ। ल, अब स्टार्ट भयो। हेलो स्प्रिङ बेस, तपाईँ मलाई हामीले फोर्थ नेसनल ब्याङ्किङ डिस्कोर्समा के कस्ता कार्यक्रम गर्दैछौँ, को को बोल्दै हुनुहुन्छ र यसको कतिवटा प्यानल छ र कुन कुन विषयमा हामी डिस्कस गर्दैछौँ, ओभरअलमा ब्याङ्किङ डिस्कोर्स कस्तो हुँदैछ, त्यो मलाई बताइदिनुहोस् त। यसले रिड गर्दैछ, चेकिङ गर्दैछ।
यो चौथो नेसनल ब्याङ्किङ डिस्कोर्स 2026 हो, जुन 2026 जुन 10 तारिक बुधबार बिहान 9:30 बजेदेखि काठमाडौँको म्यारियट होटलमा हुँदैछ। यसको नारा "Expanding Our Horizons, Embracing Change" रहेको छ। यस कार्यक्रममा पाँचवटा सेसनहरू, पाँचजना मोडरेटरहरू र 16जनाभन्दा बढी वक्ताहरू रहनुहुनेछ र करिब 500 जनालाई निम्तो दिइएको छ। रिट्राइभ गरिएको जानकारीमा विशिष्ट वक्ताहरूको सूची पनि छ, जस्तै अर्थ मन्त्रालयका सहसचिव महेश आचार्य, नाबिल ब्याङ्कका सिइओ मनोज कुमार ज्ञवाली र नेपाल राष्ट्र ब्याङ्कका कार्यकारी निर्देशक रामु पौडेल। साथै न्युरोजिनको सिइओ ओएन चेन्चाई अनले अन्तर्राष्ट्रिय प्रमुख वक्ताका रूपमा बोल्नुहुनेछ। समग्रमा ब्याङ्किङ क्षेत्रका प्रमुख व्यक्तित्वहरू, नियामकहरू, प्रविधि विज्ञहरू र अधिकारीहरू जम्मा भएर नेपालको ब्याङ्किङ क्षेत्रको भविष्यबारे छलफल गर्ने एउटा ठूलो कार्यक्रम हो भन्न सकिन्छ।
स्प्रिङ बेस एआईले नेपालको ब्याङ्किङ सेक्टरलाई कसरी हेल्प गर्न सक्छ र के छ त्यसको नेपालमा चाहिँ एआईको युटिलाइजेसन इन ब्याङ्किङ सेक्टर आवश्यकता देख्नुहुन्छ, के छ?
अहिलेको समयमा नेपालको ब्याङ्किङ क्षेत्रमा एआईको आवश्यकता एकदमै बढ्दो छ। यसले कामहरू छिटो छरितो बनाउन, ग्राहक सेवामा सुधार ल्याउन र ठगीहरू पत्ता लगाउन मद्दत गर्छ। स्प्रिङ बेस एआईले चाहिँ नेपाली ब्याङ्कहरूलाई विभिन्न तरिकाले सहयोग गर्न सक्छ, जस्तै तथ्याङ्कहरू विश्लेषण गरेर राम्रो निर्णय लिन मद्दत गर्ने ड्यासबोर्डहरू बनाउन सकिन्छ, ग्राहकका प्रश्नको तत्काल उत्तर दिन आर्टिफिसियल इन्टेलिजेन्स प्रयोग गरेर च्याटबटहरू निर्माण गर्न सकिन्छ, अनि ब्याङ्किङ प्रक्रियाहरूलाई स्वचालित बनाउन विभिन्न एपहरूसँग जोडेर एजेन्ट मोडमा काम गर्न सकिन्छ। के तपाईँ कुनै विशिष्ट प्रयोगको बारेमा सोच्दै हुनुहुन्छ?
मलाई यो भन्नुहोस्, क्रेडिट कार्ड सेल्समा स्प्रिङ बेस एआईले कसरी हेल्प गर्न सक्छ?
क्रेडिट कार्ड सेल्स बढाउन स्प्रिङ बेस एआईले निकै फाइदा पुर्याउन सक्छ। पहिलो कुरा त यसले ग्राहकको पुराना कारोबारको तथ्याङ्क विश्लेषण गरेर कसलाई क्रेडिट कार्डको आवश्यकता पर्न सक्छ, त्यो पत्ता लगाउन सक्छ। यसले गर्दा ब्याङ्कले सही मान्छेलाई लक्षित गरेर प्रस्ताव पठाउन पाउँछ। दोस्रो, एआईले ती ग्राहकहरूका लागि एकदमै व्यक्तिगत किसिमको मार्केटिङ सन्देश र अफरहरू तयार पार्न सक्छ, जसले ग्राहकलाई कार्ड लिन आकर्षित गर्छ। तेस्रो, यसले ग्राहकको आवेदन प्रक्रियालाई पनि सजिलो र छिटो बनाउन मद्दत गर्छ, जसले गर्दा धेरै ग्राहकले कार्ड लिन तयार हुन्छन्। कसरी गर्ने भन्ने बारेमा केही थप जान्न चाहनुहुन्छ?
स्प्रिङ बेस एआईको युजेसबाट नेपालको फिनटेक इन्डस्ट्रीले चाहिँ कसरी स्केल अप गर्न सक्छ, त्यो पनि बताइदिनुहोस् त।
नेपालको फिनटेक इन्डस्ट्रीलाई स्प्रिङ बेस एआईले धेरै तरिकाले सघाउन सक्छ। पहिलो कुरा त यसले डिजिटल भुक्तानीलाई अझै सुरक्षित र छिटो बनाउन मद्दत गर्छ। एआईले शङ्कास्पद कारोबारहरू पत्ता लगाएर ठगी हुनबाट जोगाउँछ। दोस्रो, यसले ग्राहकहरूको व्यवहार विश्लेषण गरेर उनीहरूलाई चाहिएकै खालका सेवा र अफरहरू प्रदान गर्न सहयोग गर्छ, जसले गर्दा व्यवसाय बढ्छ। अनि एआईले फिनटेक कम्पनीहरूको आन्तरिक कामहरूलाई पनि स्वचालित बनाएर लागत घटाउन र कार्यक्षमता बढाउन सक्छ। अरू केही जान्न चाहनुहुन्छ?
धन्यवाद। अन्त्यमा मैले जुन इन्टरेक्सन स्प्रिङ बेस एआईसँग गरेँ, यो हामीलाई गर्वको कुरा हो कि यो चाहिँ नेपाली IT एन्टरप्रेनरले डेभलप गर्नुभएको र यो मल्टिनेसनल रूपमा चाहिँ एकदम बिजनेस विस्तारमा जाँदैछ र नेपालमा पनि सुरुवात गरेको छ। र यसको स्पेसल्ली यसले के के गर्छ त, ब्याङ्किङ सेक्टरको लागि के गर्छ, फिनटेक सेक्टरको लागि के गर्छ, अरू बिजनेस हाउसेसहरूको लागि के गर्छ भन्ने कुरा चाहिँ फोर्थ नेसनल ब्याङ्किङ डिस्कोर्समा 10 जुनमा मेरियटमा डिटेलमा यसको प्रडक्ट प्रेजेन्टेसन र यहाँले यहाँको स्प्रिङ बेस एआईको को फाउन्डरहरूसँग, फाउन्डर को फाउन्डरसँग चाहिँ इन्ट्रेक्सन गर्न पाउनुहुन्छ। त्यसको लागि चाहिँ join the fourth National Banking Discourse 2026. Thank you.